दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन कार्यक्रममा आज रमाइलो शनिबार लोकप्रिय हास्य कलाकार राजा राजेन्द्र हुनुहुन्छ। राजा राजेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। प्राइम टाइम टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। यो ह्याप्पी शनिबार।
हाम्रो देशमा राजा छैन, गणतन्त्र छ, तर तपाईँको नाम राजा राजेन्द्र किन?
यो त्यहीसँग जोडिएको छ, किनभने मैले हास्यव्यङ्ग्य गर्दाखेरि चाहिँ गणतन्त्रको आन्दोलन चल्दै थियो। त्योभन्दा पनि मैले हास्यव्यङ्ग्य थाले पछाडि चाहिँ 58 59 जुन राजाको सबै चिजहरू जोडिएर आयो। त्यसपछि मैले तत्कालीन राजा ज्ञानेन्द्रको क्यारिकेचरहरू गर्थेँ।
आज गरिदिनुहोस्, तत्कालीन राजा ज्ञानेन्द्रको क्यारिकेचर गरिदिनुहोस्, पूर्व राजा ज्ञानेन्द्रको होइन, ठ्याक्कै गरिदिनु, जनता जान्न चाहन्छन् तपाईँले कसरी क्यारिकेचर गर्नुहुन्छ।
नगरेको धेरै वर्ष भयो होइन, अब अहिले चाहिँ त्यतिखेर मैले गरेको थिएँ। अप्ठ्यारा देशवासीहरू, 21औँ शताब्दीको प्रजातन्त्र गणतन्त्र हो भन्ने बुझी बक्सनाले गल्ती गरिबक्सेका छौँ। सायद पशुपतिनाथले पनि हाम्रो कल्याण गर्नु सक्दैनन्। जय नेपाल।
तपाईँले धेरै व्यक्तित्वहरूको, शीर्ष नेताहरूको क्यारिकेचर गर्नुभएको छ, तपाईँलाई सबभन्दा मन मिलेको व्यक्ति चाहिँ को हो?
हजुर, मन मिलेको
क्यारिकेचर गर्दाखेरि आनन्द आउने,
त्यस्तो त धेरैजना नेताहरू हुनुहुन्छ जसको क्यारिकेचर गर्दा आनन्द लाग्छ पनि।
तपाईँलाई सबैभन्दा बढी आनन्द लाग्ने कुन नेता हो क्यारिकेचर गर्दा?
क्यारिकेचर गर्दाखेरि अब नेचरको हिसाबले त शेरबहादुर देउवाज्यू, उहाँ आफै पनि हँसाइराख्नु भएको हुन्छ। उहाँको चाहिँ कतिपय चिजहरू मिलिरहेका हुँदैन, उहाँ आफैले पनि मिस गरिराख्नुहुन्छ। उहाँ चाहिँ धेरै मुटुले काम गर्नुहुन्छ कि भन्ने लाग्छ, दिमागभन्दा पनि बढी उहाँको चाहिँ मन चल्छ। आएको कुरा फ्याट्टै भन्नुहुन्छ, रिस पनि उहाँको चाँडो उठ्छ अनि सच्याउनु पऱ्यो भने चाँडो।
एउटा क्यारिकेचर गरिदिनु शेरबहादुर देउवाको।
भर बाबा भन्ने बित्तिकै फ्याट कहाँबाट क्यारिकेचर आउँछ? सोच्नु पऱ्यो, दिमाग लाउनु पऱ्यो अलिकति हुन्छ। तपाईँ पनि के सोच्नु भन्ने बित्तिकै फुत्तै आउँछ क्यारिकेचर आउने कुरा हो। भन्दा बाबा मुड बनाउनु पऱ्यो, सोच्नु पऱ्यो नि तपाईँलाई। तर अब चारतिरबाट टेन्सन छ मलाई, चारतिरबाट एकातिर आर्जु हारा छिन्, अर्कोतिर पार्टी तल पथालमा पुगेको छ। त्यसपछि रामचन्द्रजी गोपालजी चाक्सीबारीमा गएर घेराबन्दी गरेपछि सिद्धिएन मलाई। पहिले चाहिँ अब 47 सालको आन्दोलन गर्ने बेलामा चन्द्रशेखर समेत आएर चाक्सीबारीमा गरेपछि सिद्ध्याएको थियो। अहिले पनि मेरो विरुद्धमा घेराबन्दी गर्न चाक्सीबारीमा बसेपछि सिद्धिएर अब के क्यारिकेचर गर्ने यो बेलामा? तनाव छ नि यो बेलामा, त्यसले गर्दा गाह्रो छ नि, स्थिति बुझ्नु पऱ्यो तपाईँ जस्तो मान्छेले।
शेरबहादुर देउवालाई तपाईँले भेट्दाखेरि कुरा गर्दाखेरि के भन्नुहुन्छ उहाँले?
उहाँसँग त्यस्तो धेरै भेटघाट त छैन, औपचारिक कार्यक्रमहरूमै भेटघाट भएको हुन्छ।
भला हँसाउनु भएको छ, राम्रो गर्नु भएको छ।
यति छोटो प्रतिक्रिया उहाँको।
अनि तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको पनि धेरै क्यारिकेचर गर्नुभएको छ, उहाँसँग तपाईँको मन पनि मिलेको छ, केमिस्ट्री पनि मिलेको छ।
हजुर, मैले गरेको छु, एक हिसाबले मिल्या छ,
तपाईँले प्रधानमन्त्रीको प्रशंसा पनि गर्नुभएको छ धेरै ठाउँमा,
कतिपय अवस्थामा गरेको पनि छु।
किन भन्नुहोस् त, जनता जान्न चाहन्छ।
केपी ओली अहिले पनि हेर्दाखेरि एक हिसाबले चाहिँ जनताहरूले आशा गरेकै नेता हुनुहुन्छ। धेरै जस्तो विभिन्न पार्टीको मान्छेहरू हेर्दाखेरि पनि, जस्तो नेपाली काङ्ग्रेससँग आस्था राख्ने होस् अथवा राप्रपासँग आस्था राख्ने होस् अथवा मधेसवादी दलमै आस्था राख्ने मान्छेहरूमा पनि एक किसिमको आशा चाहिँ केपी ओलीमाथि छ।
त्यो किसिमको आशा र विश्वास जगाउन सक्नु भएको छ प्रधानमन्त्रीले, जनताको मन जित्न सक्नु भएको छ?
मन जित्न त अप्ठ्यारै हुन्छ। एउटा चिज के हो भने उहाँले चाहिँ लभ पर्दाको अवस्थामा जुन हुन्छ नि, मान्छेहरूले लभ परेको बेलामा फकाउनको लागि जुन चाहिँ प्रतिबद्धताहरू जनाउँछन्, आकाशका तारा झार्छु होइन, जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु, आखिर झुटको खेट्ती न हो, जे जे माग्छौ सारा दिन्छु भनेर एउटा गीत छ होइन। यो गीतको नजिक राख्न पनि सकिन्छ। तर सँगसँगै अर्को एउटा चिज के हो भने अरू कुनै पार्टीको कुनै पनि नेताहरूले चाहिँ नेपालमा तुइनलाई विस्थापित गर्नुपर्छ, झोलुङ्गे पुल कमसेकम बनाउनुपर्छ भन्ने त्यो एजेन्डा कसैले पनि उठाएको थिएन। जनता अहिले गाली गरिरहेका छन्, तुइन देख्यो त ओलीजी, यी फोटो खिचेर ल्याइयो, भिडियो ल्याइयो भन्नुभएको छ। तर त्यो सँगसँगै त्यो चिज सुरु गर्ने त उहाँ नै हुनुहुन्थ्यो नि त, तुइनको इस्यु नै थिएन नि। पानी जहाजका कुरा होइन, रेलका कुरा, अब अहिले के भने रेल नेपालमा कुद्नुपर्छ।
पानी जहाजको कुरा, रेलको कुरा होइन, नेपाली जनताको प्रत्येक चुलोमा ग्यासको कुरा।
ग्यासको कुरा त अर्को साइडलाई नै हो, त्यो ग्यास चाहिँ त्यो आत्मरतिको कुरा हो जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा हेर्दा। ग्यासको चिज इस्टाब्लिस भएको छैन, जनताले ग्यास खोज्दैन पनि, उडाउने बेलामा मात्रै भन्ने ओलीजी खोइ त ग्यास भन्ने हो होइन, ग्यासका पाइप भन्ने फिटिक्क पार्ने बाल्ने भन्ने कुरामा मान्छेको सोच हुनु पनि हुँदैन। किनभने ओलीजीले पनि आफै अब अहिले आएर फिटिक्क पार्ने बाल्ने भन्दा चाहिँ इन्डक्सन चुलोहरू राख्ने, इलेक्ट्रिक चुलोहरू राख्ने, फिटिक्क पार्ने बिटर हेर्ने पैसा तिर्ने, तर ग्यासको होइन, इलेक्ट्रिसिटीको।
त्यसमा तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गरेर विकास र समृद्धिको कुरा, रेलको कुरा, पानी जहाजको कुरा आज जनतालाई चाहिँ बताइदिनुहोस् न, यसको आधारहरू, सम्भावनाहरू, चुनौतीहरू, अप्ठ्याराहरू।
अब साथीहरूलाई नेपालको आफ्नै पानी जहाज हुनुपर्छ। प्रशान्त महासागर र हिन्द महासागरमा भनेर मैले तोकेरै भनेको छु। अब साथीहरू विद्वान हुनुहुन्छ, डाँडा डाँडामा पानी जहाज कुदाइदिनु भयो। अब रेल मेची महाकाली चल्नुपर्छ, चिनबाट रेल ल्याउने भनेको भारतले पनि ल्याइदिन्छु भन्यो। चारैतिर रेल कुद्नुपर्छ भनेको साथीहरू बालुवाटारको अगाडि कागजको रेल कुदाइदिएका छन्। अब साथीहरूको अहिले कुरैमा सातो गइसकेको छ। अब आफ्नै पानी जहाज र रेल चल्न थाल्यो भने हार्ट एट्याक होला कि भन्ने डर लागिरहेछ। तर त्यो भन्दैमा पनि नेपाली जनता सधैँभरि गरिबीमा बस्न सक्दैन, अगाडि बढ्नुपर्छ, जानुपर्छ, म नभए पनि अर्काले भए पनि गर्नुपर्छ। अब ग्यासको कुरा त त्यही ग्यासै भयो। अब बाँकी चिजहरूमा केही चिजहरू
रेलको कुरा चाहिँ कति सम्भावना छ नि? आज हाम्रो नेपाली जनताले रेल चढ्न पाउँछन्? मेची महाकाली, हिमाल पहाड तराई जताततै रेल।
आजै त कहाँ पाउँछ त, आजै त कहाँ पाउँछ? राजेश हमालले बिहे गरेको 5 वर्ष भयो, एउटा छोराछोरी जन्माउन सकेका छैन भन्ने बित्तिकै भोलिपल्ट रेल त आउँदैन। अब डिपिआरै गर्न वर्षौँ लाग्दो रहेछ। अब म त भोलि नै त्यो के छ र काठका बुढा काट्यो, फलाम ल्यायो, ल्याएर सर्टसट राखिदियो, भोलिपल्ट रेल कुद्छ भन्ने सोचेको थिएँ, हुँदैन रहेछ नि। डिपिआर भन्दो रहेछ, प्रोजेक्ट भन्दो रहेछ, धेरै कुरा रहेछ। त्यसले गर्दा त्यो टाइम त लाग्छ, तर चल्नु त पर्यो नि। साथीहरू रेलको टिकट कहाँ पाइन्छ भनेर खोज्न थालिसक्यो, अब रेल नकुदाएर हुन्छ।
हाम्रो देशमा रेल आउला साँच्चीकै राजा राजेन्द्र?
रेल त आउनुपर्छ, किनभने रेल नआइकन चाहिँ हाम्रो सस्तो खालको चाहिँ यातायात हुँदैन। रेल नआइकन त देशको विकास सम्भव छैन। रेल त केपी ओली भए पनि नभए पनि रेल त आउनै पर्छ। शेरबहादुर देउवा प्रधानमन्त्री बनेर आउनु भए पनि रेल आउनुपर्छ, बाबुराम भट्टराई प्रधानमन्त्री बनेर आए पनि
जोसुकै प्रधानमन्त्री होस् नेपाली जनताले रेल चढ्न पाउनुपर्छ।
पाउनुपर्छ। त्यो यो अभियान पनि हो।
यो हाम्रो अभियान पनि हो विकास र समृद्धिको लागि।
र एउटा चिज के हो भने नेपाली जनताको दिमागमा यो चिज चाहिँ इस्टाब्लिस भइसक्यो, नेपालमा रेल कुद्नुपर्छ भन्ने कुरा। जस्तो हाम्रो चाहिँ ललितपुरको मेयर, काठमाडौँको मेयर, दुईटा अलग अलग पार्टीको मेयर हुनुहुन्छ, तर उहाँहरूले संयुक्त रूपमा काठमाडौँभित्र रेल चलाउने भन्ने कुराको चाहिँ संयुक्त अध्ययन गर्ने टोलीहरू बनाइराख्नु भएको छ। भनेको रेल त चल्नुपर्छ, यो कुरा चाहिँ सबैको यो नेपालीको एजेन्डा हो, अब यो केपी ओलीको एजेन्डा होइन।
तपाईँ बहुमुखी प्रतिभा भएको व्यक्तित्व हो राजा राजेन्द्र।
हजुर हजुर
जनता जान्न चाहन्छन् आज, किनभने तपाईँले प्रत्येक ठाउँमा भन्नुहुन्छ होइन, हरेक व्यक्तित्वको तपाईँ क्यारिकेचर गर्नुहुन्छ, राजनीतिज्ञ, कलाकार होइन।
हजुर।
आज एउटा क्यारिकेचर गरिदिनुहोस् प्रचण्डको, सीके राउत र प्रचण्डको बिचमा कस्तो सम्बन्ध होला आज?
म निश्चित रूपमा मैले पनि यसो हेरेँ, ओलीजीले पनि भन्नुभयो सीके राउत भनेको चाहिँ निर्णय क्षमताको हिसाबमा चाहिँ प्रचण्ड जस्तै जस्तै भन्ने कुरामा यसो हेर्दा मलाई के लाग्छ भने सीके राउत भने पनि ऋषि धमला भने पनि सबै मेरै नक्कल गरेर आएको जस्तो लाग्छ। सर्लक्क कपाल पछाडि फर्काउने, जेल लगाउने, चिटिक्क पारेर टिलिक्क टल्काउने, राउतजीको पनि त्यस्तै देखेँ। र मैले पनि बेला बेलामा वार्ता गर्ने, शान्तिपूर्ण राजनीतिमा आउने भनेर वार्ता टोली बनाउने, शान्तिपूर्ण अवस्थामा आउँछौँ भन्ने जस्तो पनि गर्ने, शक्ति सञ्चय पनि गर्ने, त्यसपछि फेरि चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने खालका चाहिँ योजना गरेका थिएँ। अहिले सीके राउतजी पनि त्यही हिसाबमा ढाडमा टेकेर टाउकोमा हान्ने अवस्थामा पो आउँदै हुनुहुन्छ कि भन्ने डर पनि लागिरहेको छ। तर समग्रमा हेर्दा चाहिँ युद्धबाट केही पनि हुन सक्दैन, शान्तिपूर्ण हिसाबमै जानुपर्छ भन्ने कुरामा चाहिँ मेरो र उहाँको एउटै मत हो कि जस्तो लागेको छ। मत मात्रै मिलेर हुँदो रहेन रहेछ, मन पनि मिल्नु पर्दो रहेछ।
त्यसमा सीके राउत र प्रधानमन्त्रीको बिचमा एउटा सहमति भयो, 11 बुँदे सहमति।
हजुर,
आज नेपाली राजनीति विभाजित भएको छ, किन विरोध भयो यसको भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् त, प्रधानमन्त्रीको शैलीमा भन्नुहोस् है तपाईँ क्यारिकेचर गरेर।
यसको चाहिँ त्यही हो। अब यसमा विरोधहरू आउन स्वाभाविक छ, आउनुपर्छ पनि, किनभने हामीले सम्झौता गऱ्यौँ, हामीलाई पनि विरोध गर्नुभएको छ। सीके राउतजीले पनि सम्झौता गर्नुभयो, सीके राउतजीको समर्थकहरूले पनि उहाँलाई गाली गरिराख्नु भएको छ। अब एकातिरबाट हेर्दाखेरि सीके राउतजीले आन्दोलन अझै बाँकी छ भने जस्तो गरेर जनतालाई थपथप्याउनु पर्यो आफ्नो समर्थकहरूलाई। हामीले पनि सबै कुरा अब उहाँ आइसक्नुभयो, सबै मिलिसक्यो भनेर थपथप्याउनु परेको छ। वास्तवमा के हो भन्दा बिचमा आएर विन विन सिचुएसन भन्ने ठाउँमा आएको अवस्था हो। त्यसले गर्दाखेरि उहाँका समर्थकले उहाँलाई गाली गर्ने, मेरा समर्थकले मलाई गाली गर्ने, किनभने उहाँले पनि आफ्नो अडान छोड्नुभयो, मैले पनि आफ्नो अडान छोडेँ। भएपछि बिचमा जाँदाखेरि दुइटैले गाली खाएको छ, मैले गाली खाएको देखिया छ, राउतजीले गाली खाएको देखिया छैन, तर गाली चाहिँ उहाँले पनि खाइराख्नु भएको छ जस्तो लाग्छ।
प्रधानमन्त्रीले भन्नुभयो नि त सीके राउत र प्रचण्डलाई हाराहारीमा बराबरीमा दाँच्न मिल्छ?
अब बेला बेलामा के हो भने खुसी पार्न पनि भनिदिनुपर्छ, अगाडि परे बेलामा तारिफ पनि गरिदिनुपर्छ, त्यही हिसाबमा तारिफ गरिदिएको।
तपाईँले रामचन्द्र पौडेलको पनि क्यारिकेचर गर्नुभएको छ, गर्नुहोस् त।
हजुर।
अब नेपाली काङ्ग्रेसको लोकतान्त्रिक पार्टी, सबैभन्दा पुरानो पार्टी, विधि प्रक्रियामा चल्नुपर्छ भन्ने पार्टी, महासमितिले एउटा निर्णय गर्छ, चाहिने केन्द्रीय कमिटीमा आउँदाखेरि चाहिने अर्कै तरिकाबाट गर्ने खालका कुराहरू, मै खाउँ मै लाउँ सुख सयलुवा मोज म गरौँ, चाहिने मै बाँचौँ मै नाचौँ अरू सब मरुन पौडेलहरू भन्ने खालको चाहिँ त्यो हिसाबमा गर्दा फेरि पनि कब्जा गर्ने खालको रणनीति आएपछि चाहिने 17 चोटि हार्यो, त्यसपछि फेरि 3 चोटि हार्यो, चाहिने कतिचोटि हार्ने फेरि पनि हार्ने वातावरण बनाउन खोज्दै हुनुहुन्छ। त्यसले गर्दा चाहिने सिटौलाजी पनि भरपर्दो हुनु भएन। चाहिने कुन बेला मलाई उचालेर माथि पुर्याउनुहुन्छ, चाहिने निर्णय गर्नुपर्ने अवस्थामा आइपुगेपछि देउवाजीलाई थाप्पा लगाइदिनुहुन्छ। चाहिने यो स्थितिमा न भरोसा गर्ने न नगर्ने, अब नखाउ भने दिनभरि शिकार, चाहिने खाउँ भने कान्छा काकाको अनुहार भने जस्तै भइरहेछ। अब के गर्ने के नगर्ने, चाहिने रामचन्द्र भने चाहिँ जहिले पनि वनवासै जानुपर्ने नियति हो कि भन्ने कुराले चिन्तित पारेको छ ऋषिजी।
तपाईँले धेरै नेताहरूसँग संवाद गर्दा कुराकानी गर्दाखेरि तपाईँलाई मनपर्ने नेता हाम्रो देशको को हो त आजको दिनमा?
अब मनपर्ने नेता मलाई चाहिँ केपी ओली नै लाग्छ, किनभने उहाँ आलोचनाहरूलाई पनि सहन सक्नुहुन्छ।
ठ्याक्कै तपाईँको मनमा बसेको नेता।
जस्तो उहाँलाई पर्सनल्ली भेट्दाखेरि मैले भनेको छु, दुईटा प्रवृत्ति र दुईटा चिजबाट बच्नु होला भनेर मैले दुईटा सानो कथाहरू सुनाएको थिएँ। एउटा कथा चाहिँ एकजना राजा हुनुहुँदो रहेछ, राजाको एउटा खुट्टो नभएको, आँखा नभएको, उहाँलाई चाहिँ आफ्नो पूर्वजहरूको जस्तै अब खतरा खतरा ठुलो होइन राजसी ठाँटको तस्बिर बनाउन मन लागेछ। देशभरिका चाहिँ चर्चित स्केच गर्ने मान्छेहरू, पेन्टरहरू बोलाउनु भयो, चित्रकारहरू बोलाउनु भएछ र मेरो पनि यहाँ भित्तामा राख्न लायकको चित्र बनाइदिनुहोस् भन्नुभएछ। भनेपछि चाहिँ सबै पेन्टरहरू डराउनु भयो, अब के गर्ने, जस्तो छ त्यस्तै बनाइदियो भने किन यस्तो बनाइस् भनेर मार्ने भयो राजाले, होइन सग्लो बनाइदिउँ भने फेरि किन म जस्तो बनाइनस् भनेर फेरि मार्ने भयो राजाले, जे गरे पनि ज्यान गयो भन्ने भएपछि एकजना चाहिँ पेन्टर यस्तो आउनुभएछ, उहाँले टेक्निक लगाइदिनु भएछ, राजालाई घोडा चढाइदिनु भयो, जुन खुट्टो थिएन त्यो घोडाको पल्लो साइडमा गयो, जुन आँखा थिएन त्यो बेलामा चाहिँ यसो गरेर बन्दुक ताकेको बनाइदिनु भएछ क्या, सबै सेटल भयो। त्यो भनेको के भन्दा जुनसुकै जति नराम्रो भए पनि त्यसलाई राम्रो देखाइदिने एउटा प्रवृत्ति छ। अर्को प्रवृत्ति चाहिँ के छ भन्दा एकजना मान्छेले चाहिँ एक साथी रहेछ, जे भन्दा पनि नराम्रो, यो भएन भएन, यो हुँदैन, यस्तो हुनुपर्थ्यो त्यस्तो हुनुपर्थ्यो भनिरहने। नेपालबाट प्लान पायो, अमेरिकामा गयो, ठुलो इन्भेन्सन गर्यो, यस्तो खतरा मेसिन बनाएछ कि एकातिरबाट गोरु हाल्दा अर्कोतिरबाट फुत्त ससेज निस्किने। त्यो मेसिन बनाउने उद्घाटन गर्ने बेलामा चाहिँ त्यही साथीलाई बोलाएछ, देखाइदिउँ न पावर, सबले तारिफ गर्यो, नेपाली you made the खतरा, धेरै चिज तारिफ भयो। तर ऊ साथीले चाहिँ के भनेछ भने तैँले यो बनाउन त बनाइस् केटा, तर अलि मिलेन, तैँले यसलाई बनाउँदाखेरि चाहिँ गोरु हालेर ससेज निस्किने होइन, ससेज हालेर गोरु निस्किने बनाउनु पर्थ्यो, त्यो भएको भए चाहिँ सही हुन्थ्यो। भनेपछि त्यो साथीले भनेछ भइगयो यो चाहिँ मैले सकिनँ, अब धेरै बाले सक्ने होला नि, म चाहिँ सकिनँ भनेछ। यो दुईटा प्रवृत्ति, एउटा जे गर्दा पनि आलोचना गर्ने एउटा प्रवृत्ति हुन्छ जसलाई नेताले देख्छ, अर्को जे गर्दाखेरि पनि तारिफ गर्ने प्रवृत्ति हुन्छ त्यसलाई पनि नेताले देख्छ।
त्यसमा दुईवटा प्रवृत्ति केपी शर्मा ओलीमा छ।
होइन, त्यो दुईटा प्रवृत्ति चाहिँ उहाँको नजिक आइपुग्छ। उहाँले देख्दाखेरि पनि या त असाध्यै विरोध गर्ने, तपाईँ भाषण हेर्नु भने या त विप्लवमा केन्द्रित हुन्छ या त प्रचण्ड कमरेडको उदाहरण दिँदैमा जान्छ। भनेको के हो भने एउटा पक्ष हुन्छ जसले आँखा चिम्लेर तारिफ गर्छ, अर्को पक्ष हुन्छ जसले आँखा चिम्लेर विरोध गर्छ। यो दुईटा प्रवृत्तिले चाहिँ शासन र शासकहरूलाई चाहिँ प्रभावित पारिदिन्छ।
त्यसो भए विरोधीहरूको कुरा सुन्नको लागि प्रधानमन्त्री तयार हुनुहुन्छ केपी शर्मा ओली?
त्यो चाहिँ जस्तो गुण र दोषको आधारमा, मेरिट डिमेरिटको आधारमा चाहिँ समर्थन र आलोचना गर्ने वातावरणलाई स्वीकार गर्नुपर्छ। जस्तो म व्यक्तिगत रूपमा कहिलेकाहीँ म यो दुईटा चिजहरू पनि भने मैले, म चाहिँ केही चिजहरूमा आलोचनाहरू गर्छु जुन चिजहरू उहाँले सुन्नुहुन्छ।
तर कतिपय व्यक्तित्वहरूको अथवा राजनीतिक विश्लेषकहरूको, कलाकारहरूको, पत्रकारहरूको टीका टिप्पणी छ, प्रधानमन्त्री आलोचना सुन्न चाहनुहुन्न, तत्कालै प्रतिक्रिया दिनुहुन्छ कसैले आलोचना गर्यो भने।
आलोचनाको आधार के हो भन्ने चिजहरू पनि हुन्छ। आलोचना कुन कुरामा गर्ने, जस्तो चाहिँ सामाजिक सुरक्षा सरकारले ल्यायो त्यो कुरामा आलोचना गर्ने कि नगर्ने, जुन तपाईँ हाम्रो लागि चाहिएको छ।
तपाईँले यति वर्ष चाहिँ पत्रकारिता गर्नुभयो, त्यसको सुरक्षा त छैन नि त। सामाजिक सुरक्षाको योजना आजभन्दा 20 वर्ष अगाडि आइदिएको भए तपाईँ अहिले निर्धक्क हुनुहुन्थ्यो नि त। त्यसको समेत आलोचना छ। तपाईँको चाहिँ सरकारले रोजगारी दिन्छ, दिएन भने चाहिँ बेरोजगार भत्तासम्म दिन्छ 100 दिनको, त्यो चिजको विरोध गर्ने सबै चिजहरू जस्तो यी चिजहरूको पनि विरोधहरू हुँदाखेरि त्यसको रियाक्सन आउनु त स्वाभाविक पनि हो। तर प्रधानमन्त्रीज्यूले त्यो रियाक्ट गर्ने मान्छे चाहिँ अर्को राख्नु पर्थ्यो, उहाँ आफूले रियाक्ट गर्नु हुँदैन थियो।
त्यसो भए वामदेव गौतम र प्रधानमन्त्रीको सम्बन्ध बिग्रिनुको कारण के रहेछ तपाईँले बुझ्नुभयो?
अब यो विषयहरू त खास के थाहा हुने र।
वामदेवको क्यारिकेचर गर्न सक्नुहुन्छ तपाईँ आज ठ्याक्कै समरीमा?
आज अलिकति चाहिँ स्वर अलिकति अप्ठ्यारो अप्ठ्यारो छ होइन, उहाँको चाहिँ घर परेको आवाज आउँछ भनेर भनेदेखुन् भन्ने हिसाबले। तर उहाँहरूको पनि कहिलेकाहीँ त स्वार्थहरूको चलखेलहरू पनि हुने गर्छ मान्छेहरूको सम्बन्धहरूमा, सायद त्यही होला।
तपाईँले कलाकारहरूको धेरै क्यारिकेचर गर्नुभएको छ, गीत पनि गाउनु भएको छ, कविता पनि तपाईँ भन्नुहुन्छ। आज कविता भन्नुहोस् न जाँदा जाँदै।
एउटा कविता जुन चाहिँ मैले धेरै ठाउँमा अगाडिदेखि भनेको थिएँ, अहिले पनि त्यस्तै छ स्थिति। जताततै धुलै धुलो सबैको मुखमा बार छ, जत मार्क्स। जताततै धुलै धुलो सबैको मुखमा बार छ, पेट्रोल डिजेलको हाहाकार छ, जताततै भ्रष्टाचार छ, महँगीको मार छ, अशान्तिको भार छ, बालिकाको बलात्कार छ, बलात्कारी फरार छ, शिक्षित युवा बेरोजगार छ, राष्ट्रियतामा प्रहार छ, तैपनि सरकार लाचार छ, तैपनि जनता लाचार छ।
अहिलेको सरकार पनि लाचार छ र?
अहिले पनि परिस्थिति त त्यही देखिन्छ, प्रतिकूलताहरू के हो त्यो अर्को कुरा हो, तर सरकारमा जुन स्ट्रेन्थ देखिनुपर्ने हो त्यो स्ट्रेन्थ चाहिँ देखिँदैन। यसमा दुईटा चिज छ, स्ट्रेन्थ देखिन खोज्दा फेरि अधिनायकवादी भयो भन्ने आरोप पनि सँगै आउँछ, सँगसँगै फेरि सरकार कमजोर भयो लाचार भयो भन्ने पनि आउँछ। त्यो दुइटै चिजहरू त मिक्स भएकै हुन्छ।
त्यसो एउटा गीत गाउनुहोस् आज रमाइलो शनिबार। तपाईँ गायक पनि हो, मलाई थाहा छ।
अब गीत चाहिँ रमाइलो भन्दा पनि एउटा भावना जोडिएको गीत गाउँछु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
तपाईँ राजनीतिमा जानुहुन्छ नेपाल कम्युनिस्ट पार्टीमा,
म राजनीतिमा जान्न, राजनीतिमा जाने सोच होइन मेरो।
तर तपाईँको आइडियोलोजी कम्युनिस्ट पार्टीसँग मिल्छ।
मिल्दोजुल्दो छ, किनभने समाजलाई परिवर्तन गर्नुपर्छ, यही अवस्थामा रहनु हुँदैन, समाजमा भएका विभेदहरूको अन्त्य हुनुपर्छ, समाज न्यायपूर्ण हुनुपर्छ भन्ने चिजमा चाहिँ एक किसिमको एग्री छु म पनि।
कम्युनिस्ट पार्टीमा गएर तपाईँ नेता बन्नुहोस् भविष्यमा।
होइन, यो शुभकामना अहिले नदिनुहोस्, राम्रो कलाकार बन्नुहोस् भन्ने नै शुभकामना दिनुहोस्।
राजा राजेन्द्र होइन, तपाईँ राम्रो कलाकार हो, तर भविष्य राम्रो राजनीतिज्ञ पनि बन्नुहोस्। Thank you so much.
धन्यवाद, हस् नमस्कार।
हस्, नमस्कार।